नमस्कार सबैजनालाई। आज हामी आश्विन शुक्ल प्रतिपदा तिथिमा जरोकिलो महाअभियानको संकल्प दिवसमा उपस्थित भएका छौँ। प्रविधिको माध्यमद्वारा हामी जोडिएका छौँ। विक्रम सम्वत 2072 सालको दशैंको घटस्थापनाको दिन अर्थात् तिथि अनुसार आजैको दिन म र मेरी श्रीमतीजी हामी दुईजना अर्थात् हामी दम्पति मिलेर एउटा संकल्प गरेका थियौँ। त्योभन्दा अगाडि लगभग 2 दशकको अनुसन्धान, अनुष्ठान र साधना को फलस्वरूप हामीसँग सहृदयता दर्शन, आधारशिला चतुष्टय, राज्य राष्ट्र सिद्धान्त एवं स्थितिगत्यात्मक प्रगतिवाद अभिनिर्माण भइसके पछाडि अब सुरुमा हाम्रो मातृभूमि नेपाल र यहाँका नागरिक नेपाली जनका लागि र अन्ततोगत्वा सारा संसारकै लागि कल्याणकारी मार्ग प्राप्त भएको विश्वासले हामी अघि बढेका थियौँ र 2072 सालकै वसन्त पञ्चमीको दिनमा काठमाडौँमा आयोजित एक सार्वजनिक कार्यक्रममा जरोकिलो महाअभियानको स्थापनाको घोषणा भएको थियो। 2073 सालको आश्विन शुक्ल प्रतिपदा अर्थात् घटस्थापनादेखि हामीले सार्वजनिक रूपमा संकल्प दिवस मनाउन थाल्यौँ। 73मा पहिलोपल्ट मनायौँ, 74मा दोस्रोपल्ट मनायौँ, 75मा तेस्रोपल्ट मनायौँ, 76मा चौथोपल्ट मनायौँ र आज 2077 सालको आश्विन शुक्ल प्रतिपदाको दिनमा घटस्थापनाको दिनमा पाँचौँ पटक संकल्प दिवस हामी मनाउँदैछौँ। अघिल्ला वर्षका संकल्प दिवस र यो वर्षको संकल्प दिवसमा केही अन्तर आएको छ। हामी प्रविधिका माध्यमद्वारा मात्रै आज जोडिएका छौँ, तर हामीले हेऱ्यौँ भने स्थापना सम्मेलन अर्थात् 2072 को वसन्त पञ्चमीकै अध्यक्षीय अभिभाषणमा मैले हामी प्रत्यक्ष रूपमा, भौतिक रूपमा, सशरीर जसरी भनौँ धेरैजना जम्मा हुने पद्धति भन्दा पनि अब प्रविधिको प्रयोग गरेर जोडिनुपर्छ है भन्ने कुरा गरेको थिएँ। प्रगतिवादी युवा समाज नेपालले यो स्थापना सम्मेलन, संकल्प दिवस र स्थापना दिवसमा मैले बोलेका कुराहरू, त्यसलाई सम्बोधन भनौँ, अभिभाषण भनौँ, मन्तव्य भनौँ, वक्तव्य भनौँ, जे भनौँ, तिनीहरूलाई सङ्कलन गरी 10वटा ती वक्तव्यहरूको सङ्कलन प्रकाशित गरेको छ र आजै एउटा कार्यक्रममा त्यसको लोकार्पण पनि प्रगतिवादी युवा समाज नेपालले गर्दैछ। त्यो पुस्तकमा हेर्न सकिन्छ र युट्युबमा भिडियो पनि उपलब्ध छ। त्यो पहिलो स्थापना सम्मेलनमै मैले हामी प्रविधिका माध्यमद्वारा जोडिने कुरा जुन गरेको थिएँ, आज परिस्थितिले त्यही अवस्थामा ल्याइ पुर्यायो। आज चाहेर नचाहेर मानिसहरू प्रविधिद्वारा नै जोडिनु पर्ने भयो र हाम्रो संकल्प दिवस पनि त्यही अनुसार हामी गर्दैछौँ। तर त्यो वक्तव्य यहाँहरूले हेर्नुभयो भने थाहा लाग्छ कि कसरी हामीले कालान्तरमा आउने, केही वर्षपछि आउने चुनौतीलाई सम्बोधन गर्न, त्यसलाई सामना गर्न, त्यसलाई निराकरण गर्न, त्यो परिस्थितिमा पनि अगाडि बढ्नलाई पहिल्यै सोच बनाएका रहेछौँ भन्ने कुरा त्यसले देखाउँछ। केही दिन अगाडि मात्रै मस्टो वृत्तचित्र प्रथम प्रदर्शन भयो र त्यस पछाडि त्यो अहिले रिक टिभी मार्फत युट्युबमा उपलब्ध पनि छ। त्यसमा हामीले उठाउन खोजेको कुरो, उजागर गर्न खोजेको कुरो, तथ्यलाई अगाडि ल्याएको कुरा हेऱ्यौँ भने आज नेपालमा खलबली मचिरहेको कुरामा मार्ग निर्देशन गर्न सक्षम त्यो छ। यो त यो महाव्याधि भनिएको कोभिड भनिएको यो समस्याको कारणले गर्दा 6 महिनाभन्दा बढी त्यो धकेलियो, नत्र हामीले चैतमै त्यो प्रदर्शन गरिसक्ने थियौँ। र आज अहिले केही हप्तादेखि जुन समस्या आएको छ, जुन खैला बैला मचिएको छ, खस भनेका के हुन्, राष्ट्रिय जनगणनामा धर्मको महलमा के लेख्नुपर्ने हो भन्ने बारे मानिसहरूले जुन खैला बैला गर्दैछन्, यो खैला बैला हुन्छ है भन्ने थाहा पाएर हामीले एक वर्ष अगाडि नै त्यसको तयारी गरिवरी मुगुमा पुगेर खिचेर ल्याएर वृत्तचित्रको रूपमा त्यो आजभन्दा 7 महिना जति अगाडि नै तयार भइसकेको थियो। अहिले आएर प्रदर्शन भयो र त्यो प्रदर्शन हुनु र नेपालमा त्यसका बारेमा त्यो विषयमा विवाद हुन थाल्नु र मानिसहरूले त्यसको समाधान खोज्न थाल्नु एकैचोटि परेको छ। यो अर्को थप उदाहरण हो, हामीले कसरी समय अगावै स्वक्रियात्मक बनेर हामी त्यो कुरालाई सम्बोधन गर्न तत्पर हुन्छौँ भन्ने कुरा। 2057मै निक्लिएको हाम्रो पुस्तक आस्थाको शान्ति युद्धमा हामीले जे भनेका थियौँ त्यो कुरा 62-63सम्म पुग्दा नपुग्दै त्यहाँ लेखिएका, त्यहाँ आकलन गरिएका, अब भविष्यमा यस्तो हुन्छ है भनेर सावधान गराइएका कुराहरू भइसके। 50 सालदेखि नै लेखिएका सामग्रीहरू तर 65 सालमा जाँदाखेरिमा पुस्तकको स्वरूपमा आएको अर्को पुस्तक छ, यहाँहरूलाई थाहा छ। त्यो पुस्तकमा हामीले उठाएका कुराहरू आज त्यही कुरा भइरहेका छन्। मानिसहरू नेपालमा कसैले झन्डा जलाए भन्ने कुरा, कसैले यहाँ जातीय रूपमा नरसंहार मचाउने, जेनोसाइड नै मचाउनको लागि अगाडि बढेका घृणावादी कित्ताकाट गरिरहेकाहरू, देशको विखण्डनकै कुरा गरिरहेकाहरू, यी सबै बारेमा बहुराष्ट्रियताको कुरा नै किन नहोस्, हामीले 65 सालमै लेखे त्यो प्रकाशित भइसकेको, तर लेखेको हिसाबले त 50मा, 52मा, 55मा, 60मा लेखिएका सामग्रीहरूमै हामीले उजागर गरिसकेका थियौँ र समाधान पनि दिएका थियौँ। दसैँ सम्बन्धी राजनीति 2046 सालको परिवर्तनसँगै 47 सालदेखि नै त्यो जोडतोडका रूपमा उठेको थियो। त्यसलाई सम्बोधन गर्न हामीले चुच्चे नेप्टेको सवाल र दसैँ बहिष्कार भन्ने लेख 53 सालमै र पुस्तक 56 सालमा निकालिसकेका थियौँ। र त्यो बेलामा जसले दसैँ बहिष्कारका कुरा गरेका हुन्, हाम्रा पुस्तक पढेर होइन दसैँ भनेको त मनाउनु पर्ने कुरा रहेछ अथवा नमनाउने नै हो भने पनि यो बहिष्कार भनेर हिँड्नु गलत रहेछ, आफ्नो जे हो त्यही कुरो मनाएर बस्नु पर्दो रहेछ भन्ने कुरामा फर्केका थिए। र अहिले फेरि पछिल्लो चरणमा त्यो सम्बन्धी केही चर्चा परिचर्चा हुन थालेको छ अलग कोणबाट, र त्यसलाई समाधान गर्ने सूत्र पनि हामीसँगै छ। नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक देश हो र त्यसको समाधान कसरी गर्नुपर्छ, भाषा सम्बन्धी नीति हामीले बनाएको त्यो 2054 सालमै बनाएको नीति आज सान्दर्भिक भएको छ। केही समय अगाडि त्योसँग सम्बन्धित भिडियो पनि हामीले बनाएर युट्युब मार्फत सार्वजनिक गरेका छौँ। यसरी हामीले धेरै क्षेत्रमा, हिजो मात्रै हामी महिलासँग सम्बन्धित प्रसङ्गमा हामीले सत्सङ्ग आयोजना गऱ्यौँ। युग निर्माण महिला समाज नेपालले सत्सङ्ग आयोजना गर्यो, जहाँ हामीले महिलाको आफ्नो शरीरमाथिको अधिकार, महिलाको सम्पत्तिमाथिको अधिकार र महिलाले यो सारा समाजमाथि जुन अधिकार छ त्यो स्वामित्व बोध कसरी हुने, त्यसको कार्यान्वयन कसरी हुने भन्ने बारे प्राचीन कालमा कस्ता अवधारणा थिए र अहिले आधुनिक कालका चुनौतीहरू के छन् भन्ने बारे सत्सङ्ग गरेका थिए। यो भनेको अहिलेको संसारभरि नै बडो जल्दो बल्दो समस्या हो। हाम्रा विभिन्न विशिष्टीकृत संस्थाहरू अब लगभग एक दर्जनको सङ्ख्यामा विशिष्टीकृत संस्थाहरू छन्, सबैले आफ्ना आफ्ना क्षेत्रबाट मूलतः वैचारिक चिन्तनबाट सुरु गरेका छन् र त्यसलाई हामीले अघि पनि भन्यौँ, हामी त अनुसन्धान, उद्यमशीलता र विकासको कार्य पद्धतिलाई अवलम्बन गर्नेवाला हो। सबै संस्थाको सुरुमा अवधारणात्मक तहमा, सैद्धान्तिक तहमा कुरा आएर फेरि त्यसको व्यवहारिक पाटोमा कार्यान्वयन हामीले गर्ने गरेका छौँ। चाहे त्यो सहृदयता समाज होस्, चाहे युग निर्माण महिला समाज होस्, चाहे प्रगतिवादी युवा समाज होस्, चाहे नागरिक फाउन्डेसन होस्, चाहे अखिल नेपाली विद्यार्थी सङ्घ होस्, चाहे अखिल नेपाली युवा सङ्घ होस्, चाहे सहृदयता अन्तर्राष्ट्रिय होस्, चाहे मौलिक जरोकिलो पार्टी नै होस्, हरेकले आफ्नो आफ्नो क्षेत्रमा अग्रणी रहेर कार्य गरेका छन्। हामीसँग मिडिया क्षेत्रमा काम गर्नको लागि पनि संस्था खडा भई कार्य गरिरहेको छ। हामीसँग उद्यमशीलताको क्षेत्रमा कार्य गर्नको लागि पनि संस्था खडा भई कार्य गरिरहेको छ। यसरी हामी आफ्नो व्यक्तिको तहबाट, व्यक्तिको पनि स्थूल शरीरको, सूक्ष्म शरीरको, कारण शरीरको सबैको तहमा हामी काम गर्दैछौँ। त्यसो भएर त हामीले अघि सङ्कल्पमा आदि भौतिक, आदिदैविक, आध्यात्मिक सबै समुन्नतिको हामीले कुरा गर्यौँ। हामी अघि सङ्कल्पमा भने जस्तै आफू स्वयं, आफ्नो परिवार, कुल, कुटुम्ब, समुदाय, समाज, राष्ट्र, वैश्विक समाज एवं समस्त सृष्टिप्रति हाम्रो कर्तव्य के हो भन्नेमा सचेत छौँ, कर्तव्यनिष्ठ छौँ, त्यही अनुसार हामी कार्य गरिरहेका छौँ। त्यही कारणले एक दम्पतिबाट सुरु भएको जरोकिलो महाअभियान आज हजारौंजना प्रत्यक्ष सदस्य रहने यस्तो महाअभियान, यस्तो बृहत्तर परिवारको रूपमा अघि बढेको छ। अब हामीले नेपालमा मात्रै होइन, संसारभरि नै सहृदयता दर्शन, आधारशिला चतुष्टय, राज्य राष्ट्र सिद्धान्त एवं स्थिति गत्यात्मक प्रगतिवादलाई मूल प्रवाहीकरणमा लानुपर्ने हाम्रो कर्तव्य छ। त्यसमा हामी कार्य गर्दैछौँ। हामी वैज्ञानिक सत्ययुगको लक्ष्यमा अघि बढ्ने संकल्प लिएका युग प्रवर्तनकारी हौँ। यो समाजमा अथवा यो राज्यमा, विश्वमै भनौँ, युगान्तकारी धेरै भए, अहिलेसम्म चलिरहेको कुरालाई अन्त्य गर्ने धेरै भए, तर त्यसलाई फेरि सकारात्मक रूपमा, स्वक्रियात्मक रूपमा र सर्वहितकारी हुने गरी नयाँ युग प्रवर्तन गर्न सक्ने यो विशेष जिम्मेवारी हामीसँग छ। त्यसो भएको हुनाले हामी युगान्तकारी पनि हौँ, हामी युग प्रवर्तनकारी पनि हौँ। वैज्ञानिक सत्ययुगसम्म हामी पुग्नेछौँ। कसरी पुग्नेछौँ त्यसका बारेमा हामीले हाम्रा प्रकाशनहरू मार्फत प्रशस्त बताइसकेका छौँ, हाम्रा भिडियोहरू मार्फत प्रशस्त बताइसकेका छौँ। कसरी कानुनको शासन, त्यस पछाडि गएर दण्डनीतिको सुनिश्चितता, त्यस पछाडि धर्मको विवेकले संसार चल्ने सुनिश्चितता र अन्ततोगत्वा रीतको शासन अथवा रीतले हामी सबै चल्ने यस्तो अवस्थामा हामी पुग्नेछौँ। हामीसँग वैदिक सनातन हिन्दू, बौद्ध, किराती, बोन, जैन लगायतका पद्धतिहरू नेपालमै मौलिक रूपमा रहेका छन् भने आधुनिक विज्ञानले विकास गरेका बुद्धि र त्यसले हामीलाई दिने जुन प्रविधि हो त्यसको समेत सदुपयोग गर्दै र त्यसलाई धर्मको विवेकले समन्वित गर्दै र सहृदयताको सम्बन्धमा हामी जोडिँदै यो संसारमा कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने बारे सुस्पष्ट मार्ग जरोकिलो महाअभियानले अगाडि सारेको छ। र यही कारणले गर्दा हामीसँग राजनीति कसरी चल्नुपर्ने हो, राज्यतन्त्र कस्तो हुनुपर्ने हो भन्ने बारे पनि स्पष्ट सिद्धान्त छ। समाज कसरी चल्छ अथवा समाज कसरी चल्नुपर्ने हो भन्ने बारे पनि स्पष्ट सिद्धान्त छ। हामी अर्थतन्त्र कस्तो हुनुपर्ने हो, शिक्षातन्त्र कस्तो हुनुपर्ने हो, स्वास्थ्यतन्त्र कस्तो हुनुपर्ने हो, यावत क्षेत्रमा मार्ग निर्देशन गर्न सक्ने यस्तो नीति सिद्धान्त कार्यपद्धति लिएर अघि बढिरहेकाहरू हौँ, त्यस्ता कर्मठ व्यक्तिहरू हौँ, त्यस्तो बृहत्तर जरोकिलो महाअभियान परिवार हो भन्ने कुरो हामी स्वयंलाई सुरुमा बोध हुनु जरुरी छ। आफ्नो शक्ति, आत्मशक्ति भएन भने, आत्मदर्शन गर्न सकिएन भने, आफू स्वयं सुरुमा सप्रिएन भने संसार बदल्ने भन्ने कुरा त्यो असम्भव छ, त्यो नहुने कुरा हो। त्यो भन्दाखेरिमा बोल्नेले बोले तापनि त्यो विपर्य हो। वास्तवमा हामी आफै जब आफू स्वयं स्थूल जगतको तहमा, मानसिक जगतको तहमा, आध्यात्मिक तहमा जाग्रत हुँदैनौँ, समुन्नत हुँदैनौँ, तबसम्म संसारलाई बाटो देखाउँछु भनेर हिँड्नु भनेको त्यो मपाई हुने कुरा मात्रै हुन्छ। पहिला त अप्पदीपो भव भनेर भगवान बुद्धले भन्नुभयो जस्तै हामी स्वयं प्रकाशित हुनु पर्यो। त्यही भएर हामीले जरोकिलो महाअभियानमा जति पनि सदस्य छौँ, यो परिवारको प्रत्येक व्यक्ति शिक्षित पनि हुनुपर्छ, प्रशिक्षित पनि हुनुपर्छ र दीक्षित पनि हुनुपर्छ भन्नेमा जोड दिएका छौँ। शिक्षित भनेको औपचारिक शिक्षाबाट पनि हुनसक्छ, शिक्षित भनेको व्यवहारिक अनुभवबाट पनि हुनसक्छ, तर बुद्धि र ज्ञान हासिल हुने कुरासँग त्यो सम्बन्धित छ। प्रशिक्षित भइसके पछाडि हामी श्रमको महत्त्व बुझ्छौँ, उत्पादकत्व उद्यमशीलतामा जोडिन्छौँ र अर्काको परिश्रमलाई खानु हुँदैन, अरूमाथि अन्याय गर्नु हुँदैन, अत्याचार गर्नु हुँदैन, स्वयं परिश्रम गरेर कर्मठ व्यक्तिका रूपमा जीवन जिउनुपर्छ भन्ने हामी जान्दछौँ र त्यही अनुसार हामीमा सिप पनि प्राप्त हुन्छ। हामी कसरी आफ्नो आजीविका निर्वाह गर्दछौँ भन्ने कुरासँग त्यो जोडिएको छ भने दीक्षित भइसके पछाडि हामी यो स्थूल शरीरलाई मात्रै होइन, यो त छँदैछ, शरीरम आद्यम खलु धर्म साधनम भनेको हुनाले यसमा यो शरीरको विभुको रूपमा रहेको मन र मनको विभुको रूपमा रहेको आत्मा, यो सम्बन्धी जानकारी पनि, यो सम्बन्धी ज्ञान पनि आत्मज्ञानसम्म हामी पुग्छौँ र त्यही कारणले परमात्मा अथवा चाहिँ परब्रह्मको ज्ञान पनि हामीलाई हुन्छ। कसैले त्यसलाई निर्वाण भनेर भने, कसैले त्यसलाई मोक्ष भनेर भने भन्ने आफ्नो पद्धति हो, तर सारमा हामी आदिभौतिक, आदिदैविक, आध्यात्मिक सबै समुन्नति गर्न सक्छौँ, गर्ने हामी हुनुपर्छ। तब मात्रै यसरी शिक्षित, प्रशिक्षित र दीक्षित भएका व्यक्ति जुनसुकै क्षेत्रमा जाउँ, प्राध्यापन अध्यापन क्षेत्रमा जाउन्, आर्थिक क्षेत्रमा, यो उद्योग वाणिज्यको क्षेत्रमा जाउन्, राजनीतिको क्षेत्रमा जाउन्, समाजको नेतृत्व गर्ने अन्य क्षेत्रमा जाउन्, जुनसुकै क्षेत्रमा जाउन्, उनीहरू अग्रणी भूमिकामा रहेर आफ्नो पनि हित गर्दछन्, तर आफ्नो मात्रै हित गर्दैनन्। परिवारको, कुलको, कुटुम्बको, समुदायको, समाजको, राष्ट्रको, वैश्विक समाजको एवं समस्त सृष्टिकै कल्याण गर्न उनीहरू सक्षम हुन्छन्। हामीले भनिरहेका छौँ विकासको पनि हाम्रो आफ्नो विशिष्ट मान्यता छ। हामी प्रकृतिसँग तादात्म्य राख्नेवाला हौँ, हामी पर्यावरण मैत्री विचार भएका, व्यवहार भएकाहरू हौँ र हामी पारिस्थितिक प्रणाली सापेक्ष व्यवहार गर्न जान्ने त्यस्ता व्यक्तिहरू हौँ। त्यस्तो परिवार जरोकिलो महाअभियान हो भन्ने कुरा हामीले सङ्कल्प पनि गरेका छौँ र व्यवहारबाट पनि त्यो कुरो कार्यान्वयन हुँदै जानुपर्छ, अवलम्बन गर्दै जानुपर्छ। यसले मात्रै हामीले जुन उद्देश्य लिएका थियौँ, हामी सम्झौँ त स्थापना सम्मेलन 2072मै हामीले सार्वजनिक रूपमा भन्यौँ, त्योभन्दा अगाडि सङ्कल्प गर्दाखेरि दम्पतिले भन्यौँ र अहिले त यो सबैको साझै सङ्कल्प भइसक्यो। हामीले भन्यौँ नेपालबाट हाम्रो कार्य सुरु भएको छ। त्यसो भएको हुनाले हामी नेपालमा अहिले भइरहेका सारा समस्याहरू जो सङ्कटै सङ्कटको सङ्क्रमण काल छ, यसलाई अन्त्य गर्नेछौँ, यसको समाधान गर्नेछौँ। यहाँ जातीय घृणा, नस्लवादी कित्ताकाटका कुरा छन्, भ्रष्टाचार हेरौँ त कस्तो छ, महँगी छ, कालोबजारी छ, दण्डहीनता छ, सारा समस्या छ। घर घरमा, चुलो चुलोमा, भान्सा भान्सामा, परिवार परिवारमा समस्या छ, व्यक्ति व्यक्तिमा समस्या छ। समाजमा हामी हेऱ्यौँ भने यो आत्महत्या भनेर जसलाई भनिन्छ सुसाइड, त्यसको समस्या बढिरहेको छ। यौन बलात्कार जसलाई रेप भनिन्छ त्यो बढिरहेको छ। तेजाब आक्रमण जस्ता घटनाहरू बढिरहेका छन्। भने यता सार्वजनिक जीवनमा रहेकाहरूले भ्रष्टाचारी जीवन पद्धति, उसको आम्दानी हेर्दा केही छैन तर सबभन्दा ठुलो घर उसकै छ, त्यो घरमा उसले प्रयोग गरेको प्रसाधन निर्माण सामग्री हेऱ्यो भने अति महँगा प्रयोग गरेको छ, सबभन्दा महँगो गाडी उही चढिरहेको छ। उसको जीवनमा उसले गरेको खर्च, उसको तडक बडक सबै हेर्दा पुरै भुइँफुट्टा पारा छ। कपुतन्त्रले भुइँफुट्टा वर्गलाई प्रवर्धन गरेको छ, यो हामी देखिरहेका छौँ। यी सारा यी समस्याहरू। अर्कोतिर नेपाल अहिले यस्तो अवस्थामा आएको छ, कहिले दक्षिणतिरबाट, कहिले पूर्वतिरबाट, कहिले पश्चिमतिरबाट, कहिले उत्तरतिरबाट सीमा मिचिएका कुरा आइरहेका छन्। विश्व परिवेशमा नेपाललाई विश्वकै अग्रणी र केन्द्र हामीले बनाउनु छ, तर अहिलेको अवस्था हेर्दाखेरिमा धेरै चुनौतीहरू छन्। त्यसो भएको हुनाले पहिला त आन्तरिक समस्याहरू समाधान पनि गर्नु पर्यो। नेपालमा आधारभूत संरचनात्मक विकास हुनै बाँकी छ। सडक पुग्नु पर्ने हो कि रज्जु मार्ग पुग्नु पर्ने हो कि अस्पताल लगायतका विभिन्न स्वास्थ्य केन्द्रहरूको कुरा छ।
होइन, कुनै पनि युगमा यो विभेदका कुरा, बहिष्करणका कुरा, छुवाछुतका कुरा, पीडनका कुरा, यी कुराहरूलाई कानुनी रूपमा त समाधान गरिएको छ, यसलाई व्यवहारिक रूपमै समाधान गरेर सारा नेपाली नागरिक वंशीयार र अंशियारको नीतिले हामी जोडिनु छ। विश्वमै यो सन्देश जाने कुरा छँदैछ, तर पहिले त हाम्रो आन्तरिक समस्याको समाधान गर्नु छ। सबै नेपाली नागरिक नेपाल आमाका सन्तान हुन्, त्यसो भएको हुनाले समान वंशीयार हुन् र समान अंशियार हुन् भन्ने कुरामा हामीले जोड दिएका छौँ र त्यसलाई अझ प्रखर रूपमा सारा समाजले मान्ने गरी हामीले अगाडि बढाउनु छ। यसमा हामी कर्मरत छौँ र अझै अगाडि हामी बढ्नेछौँ। हाम्रो उद्देश्यमा हामीले थियौँ नेपाल विकास हो, त्यो हामी गर्नेछौँ। समस्यै समस्याको सङ्क्रमण पनि समाधान गर्नेछौँ र आधारभूत विकास हामी गर्नेछौँ, जसले गर्दा नेपालको प्रत्येक नागरिक, नेपालको प्रत्येक बासिन्दा एउटा आधारभूत मानवीय मर्यादामा बाँच्न पाउनेछ। जन्मको आधारमा फलानु जातको भएको कारणले, फलानु जातिको भएको कारणले, फलानु नस्लको भएको कारणले, फलानु भाषा बोल्ने कारणले, फलानु भौगोलिक क्षेत्रमा रहेको कारणले कोही पनि वञ्चित, उत्पीडित, बहिष्कृत हुनु नपर्ने यस्तो नेपाल हामी बनाउँछौँ। सहृदयताको सम्बन्धमा हामी सबै रहनेछौँ। त्यस पछाडि अन्ततोगत्वा नेपाललाई विश्वकै अग्रणी र केन्द्र हामीले बनाउनु छ र त्यो विश्वकै अग्रणी र केन्द्र बनाउनु परेको पनि फेरि के कारणले हो भन्दाखेरिमा, किनभने विश्व अब जुन अवस्थामा जाँदैछ, यो प्रविधिको विकासले के हुँदैछ भन्नेमा चिन्तकहरूले देखाइसकेका छन्। कतै यो प्रविधिले गर्दाखेरि नै मानव अस्तित्वमाथि नै समस्या पर्ने हो कि, अथवा वातावरणमा जुन चाहिने विभिन्न किसिमका सामग्रीहरू, कार्बन लगायतका सामग्रीहरू यो उत्सर्जन बढेको छ, तापक्रम बढेको छ, यसले पनि मानव अस्तित्वमा खतरा हुने हो कि, मानव सँगसँगै अरू प्राणीको खतरा हुने हो कि, यही कोरोना भाइरस सङ्क्रमण जस्ता महाव्याधि योभन्दा अगाडि पनि विभिन्न किसिमका जुन जुनोटिक डिजिज भनिने र अरू पनि रोगहरू आएको कारणले मानवलाई कत्रो समस्या पर्ला भन्ने कुरामा पनि चर्चा हुँदै गरेको छ। भने यी सबै कुराहरूको समाधानका लागि हामीसँग सूत्र भएको हुनाले जुन सभ्यताहरूको सङ्घर्ष भनिएको कुरा छ, चरम उपभोक्तावादले गर्दाखेरिमा ल्याएका समस्या छन् र जुन अहिले राष्ट्रवादको नयाँ उभार आएको छ, तर हाम्रो राज्य राष्ट्र सिद्धान्त अनुसारको बृहत्तर उदार चरित भएको राष्ट्रियताको कुरा होइन कि नस्लवादमा आधारित त्यस्तो चिन्तन पनि कहीँ कहीँ देखिएको छ। कहीँ इस्लामिक क्यालिफेटको कुरा, जस्तो टर्कीले अहिले त्यो कुरालाई उग्र रूपमा अगाडि ल्याएको हुनाले ठुलो समस्या ल्याउँदैछ। इस्लामिक स्टेट भन्नेदेखि, बोको हराम भन्नेदेखि, अलकायदा भन्नेदेखि यस्ता खालका आततायी समूहहरू त छँदै थिए। आज टर्की जस्ता, पाकिस्तान जस्ता देशहरू आतङ्कवाद नै प्रायोजन गर्ने दिशातिर अघि बढिरहेको त्यो पनि चुनौती छ। भने चीन र अमेरिका बीचको द्वन्द्व, चीन र भारत बीचको द्वन्द्व, रसियाको नयाँ महत्वाकांक्षा, यस्ता खालका कुराहरूलाई कसरी समाधान गर्ने हो, अमेरिका कसरी अगाडि बढ्ने हो, त्योसँग भएको अमेरिका लगायत विभिन्न देशमा भएको आणविक शक्तिलाई कसरी तिनीहरूले दुरुपयोग गर्ने हुन् कि भन्ने कुरा, उता उत्तर कोरियाको कुरा, यस्ता धेरै कुराहरू छन्। भनेपछि वैश्विक पटलमा पनि एउटा चुनौतीको कुरा छ। तर सँगसँगै के छ त भन्दाखेरि जुन प्रविधि बढेको छ, यो प्रविधिले जसरी यो इन्टरकनेक्टेडनेस भनौँ न, अन्तर सम्बद्धता, यो जोडिने क्रम बढाएको छ, अर्थतन्त्र पनि वैश्विक अर्थतन्त्र भएको छ, त्यस्तै गरेर विचारधाराको तहमा, सिद्धान्तको तहमा पनि हामीले सहृदयता दर्शन, आधारशिला चतुष्टय, राज्य राष्ट्र सिद्धान्त एवं स्थितिगत्यात्मक प्रगतिवादलाई अगाडि बढाएर सारा विश्वकै कल्याण गर्न सक्ने अवस्थामा हामी छौँ। यो हाम्रो कर्तव्य हो। हाम्रो कर्तव्य नेपालभित्रको समस्या समाधान गर्नेमा त अवश्यै छ। हामीले 72 सालमै गरेको सङ्कल्पमा यो कुरा भनेका छौँ। 73 सालदेखि त सङ्कल्प हामी सार्वजनिक रूपमा गरिरहेका छौँ र यो पाँचौँ पल्ट सार्वजनिक रूपमा आज सङ्कल्प हामीले गऱ्यौँ। यो सबै कुराले हाम्रो आफ्नो व्यक्तिको तहको समस्या, परिवारको तहको समस्या, त्यस पछाडि कुल, कुटुम्ब, समुदाय, समाज, राष्ट्र, वैश्विक समाज एवं सृष्टिकै समस्यालाई समाधान गर्ने कुरा हामीले गरेका छौँ र आजको संकल्प दिवसले यो कुरालाई अझ अगाडि बढाएको छ। जसरी पहिलो स्थापना सम्मेलनमै हामीले भन्यौँ, प्रविधि मार्फतबाट हामीले गर्नुपर्छ है। त्यो पुस्तकमा छ। अहिले केही बेर पछाडि प्रगतिवादी युवा समाज नेपालले सार्वजनिक गर्ने पुस्तकमा त्यो वक्तव्य समेत रहेको मैले देखेँ र युट्युबमा भिडियो पनि छ। हामीले भन्यौँ त्यही बेलामा प्रविधिबाट अगाडि बढ्नुपर्छ है भन्ने कुरा आज त्यो अझ बढी सार्थक भयो। आज यसरी नै हामी जोडियौँ र आज देशका विभिन्न ठाउँमा कहीँ सानो सानो सङ्ख्यामा रहेर जम्मा भएरै गर्दै हुनुहुन्छ, कहीँ प्रविधिबाट गर्दै हुनुहुन्छ र यहाँ चाहिँ राति भइसके पछाडि र उता युरोप अमेरिकातिर उज्यालो भइसके पछाडि पनि फेरि हाम्रा संकल्प दिवसका सत्सङ्गहरू अनुष्ठानहरू छन्। हिजैदेखि यो सुरु भएको छ र यो वर्ष यसरी त्रिदिवसीय संकल्प दिवस हामीले मनायौँ। यसरी यो बढ्दैछ। संकल्प गर्ने नयाँ व्यक्तिहरू पनि योपल्ट जोडिँदै हुनुहुन्छ। मलाई धेरैजनाले सूचना गर्नुभएको छ, जानकारी दिनुभएको छ। हामी यसरी जरोकिलो महाअभियान परिवार झन्झन ठुलो झन्झन ठुलो बन्दैछ, तर यतिले पुगेको छैन। अहिले नै सानो सङ्ख्यामा रहँदा पनि नेपालका विविध जाति, त्यो संविधानमा जसलाई विभिन्न क्लस्टरको रूपमा देखाइयो, ती सबै हामी छौँ। हिमालका पनि छौँ, पहाडका पनि छौँ, तराईका पनि छौँ, हिन्दू पनि छौँ, बौद्ध पनि छौँ, किराँती पनि छौँ, बोन पनि छौँ, जैन पनि छौँ, सिख पनि छौँ र अरू अरू पनि यहाँ जोडिँदै गएको मैले देखिरहेको छु। नेपालको नागरिकको रूपमा रहेका कोही मष्टपूजक छौँ, कोही महपूजा गर्नेवालाहरू छौँ, कोही उधौली उमौली गर्नेवाला छौँ, कोही छठ मनाउनेवाला छौँ, कोही जितिया मनाउनेवाला छौँ, विभिन्न किसिमको पर्वहरू मनाउने, कोही गौरा मनाउने वाला छौँ। हामी नेपाली विविध प्रकारका छौँ, तर जे जस्ता भए तापनि आज जरोकिलो महाअभियानमा जोडिएर यो बृहत्तर नेपालको सानो फेरि प्रतिनिधिको रूपमा जरोकिलो महाअभियान बढेको छ र बिस्तारै हजारौँबाट लाखौँ लाखौँ हुँदै नेपालका 3 करोड नेपाली नागरिक नै जरोकिलो महाअभियानमा आउने, यसमा सम्बद्ध हुने, यसमा आबद्ध हुने परिस्थिति हामीले बनाउनुपर्छ। आज मान्छेले सुन्दा त कोही के भनेर हिँडेको छ, कोही के भनेर हिँडेको छ, कसैलाई कम्युनिस्ट पार्टीको झन्डा प्यारो लागेको छ, कसैलाई काङ्ग्रेस पार्टीको झन्डा प्यारो लागेको छ, कसैलाई जनता समाजवादी पार्टीको झन्डा प्यारो लागेको छ, कसैलाई अरू अरू पहिचानवादी भनिने, वैकल्पिक भनिने विभिन्न पार्टीको झन्डा प्यारो लागेको होला। तर हामीले गरिसके पछाडि यो सहृदयता चक्र भएको जुन झन्डा हो, यो झन्डा मुनि सबै गोलबन्द हुने, यसमा आबद्ध हुने र नेपालको झन्डालाई लिएर नेपालको सन्दर्भमा र विश्वको सन्दर्भमा सहृदयता चक्र सहितको जुन सहृदयता दर्शनको प्रतीक चिन्ह हो, त्यसलाई अगाडि बढाएर हामी जोडिनेछौँ र सहृदयता दर्शन, आधारशिला चतुष्टय, राज्य राष्ट्र सिद्धान्त एवं स्थिति गत्यात्मक प्रगतिवादको आलोकमा हामी अघि बढ्नेछौँ। यो संकल्प दिवसले ममा, हामी दम्पतिमा र हामी सबै जरोकिलो महाअभियान परिवारका सदस्यहरूमा नयाँ ऊर्जा, नयाँ उमङ्ग, नयाँ उत्साह र झन्झन बढी कर्मठशीलता थपेको मैले विश्वास लिएको छु। हामी आशा, आत्मविश्वास र आत्मीयताका संवाहक हौँ। हाम्रो बोलीमा, हाम्रो व्यवहारमा, हाम्रो दैनन्दिन जीवनमा यो कुरो प्रकटित हुनुपर्छ। अब यो परिस्थिति कपुतन्त्रमा हुर्केको हुनाले, परिस्थिति वरपरको वातावरण अर्कै खालको भएको हुनाले तत्काल परिवर्तन कैयौँमा आउन समय लागिरहेको पनि हामीले देखेका छौँ। तर त्यसप्रति कृत सङ्कल्प हुनु पर्यो। त्यसलाई व्यवहारमा ल्याउँदै ल्याउँदै गएपछि सनै सनै परिवर्तन आउँछ। त्यसो भएको हुनाले हामीसँग जोडिएका प्रत्येक व्यक्तिहरू अन्यायको विरोध गर्ने, पर्यो भने सठे साठ्याम समाचरित अथवा काँडाले काँडा झिक्ने त्यस्तो शक्ति पनि ल्याउनुपर्छ। यसका बारेमा पनि हामीले बताएका छौँ। हामी अन्य आतताईहरूलाई पनि दण्डहीनताको अवस्थामा उनीहरूले जे पाए त्यही गर्न दिन्छौँ भन्ने होइन, हामी उनीहरूलाई सजाय पनि दिन्छौँ। तर जो सर्वसाधारण हुन् र जो सज्जन हुन् उनीहरू सबैलाई फेरि हामी जोड्छौँ, सबैसँग सहृदयताको हामी व्यवहार गर्छौँ र यो आशा, आत्मविश्वास र आत्मीयताको संवाहकको रूपमा युग प्रवर्तन गर्ने यस्ता युगान्तकारी मात्रै होइन कि युग प्रवर्तनकारी समेत भएर हामी कार्य गर्नेछौँ भन्दै आजको संकल्प दिवसमा जुन हामीले कतिजनाले संकल्प लिइसक्यौँ, कतिजनाले फेरि विभिन्न आज दिनभरि र भोलिसम्म पनि हुने सङ्कल्पसँग सम्बन्धित अनुष्ठानहरूमा सङ्कल्प लिने नै छौँ। खास गरी यो बोलेर लिने एउटा कुरा भयो, तर मानसिक, वाचिक, कायिक भनेपछि बोलेर, मनले र व्यवहारले पनि हामी यो सङ्कल्पलाई सार्थक गर्नेछौँ। 2072 सालमा सङ्कल्पको जुन चाहिँ अमृत बीज हामीले यो रोपेका थियौँ, त्यो आज पुष्पित पल्लवित हुँदै गइरहेको देख्दाखेरिमा हामीलाई निकै हर्ष भइरहेको छ, निकै गौरव लागिरहेको छ। तर यो अझै पनि प्रारम्भ हो। पात्रता पुगेका शिक्षित, प्रशिक्षित र दीक्षित पात्रहरू धेरै सङ्ख्यामा आउनु जरुरी छ र कसैले राजनीतिमा, कसैले यो समाजनीतिमा, कसैले अर्थनीतिमा, कसैले शिक्षा नीतिमा, विभिन्न क्षेत्रमा, सबै क्षेत्रमा नेतृत्व गर्न यिनै शिक्षित, प्रशिक्षित र दीक्षित व्यक्तिहरू पुग्नुपर्छ। र अबको नेपाल र अबको विश्व भनेको शिक्षित, प्रशिक्षित, दीक्षित व्यक्तिहरू जोसँग सहृदयता दर्शन छ, आधारशिला चतुष्टय छ, राज्य राष्ट्र सिद्धान्त छ, स्थिति गत्यात्मक प्रगतिवाद छ, त्यस्ता व्यक्तिहरूले, त्यस्तो नेतृत्वले अगाडि बढेर नेतृत्व गर्नुपर्छ। मेरो भूमिका भनेको योजकको भूमिका, संयोजकको भूमिका, समन्वयकारी भूमिका, निर्देशकको भूमिका, व्यवस्थापकको भूमिका यो हो भन्ने बुझ्नु पर्यो। योजकस्तत्र दुर्लभ भन्ने संस्कृत जुन श्लोक छ, त्यो श्लोकले के भन्दछ? कोही पनि व्यक्ति अयोग्य छैन। यो संसारमा हरेक व्यक्तिसँग योग्यता छ। तर र मैले त त्यही अघि भनेको पुस्तकमा हेर्नुभयो भने र भिडियोबाट पनि हेर्नुभयो भने स्थापना सम्मेलनमै भनेको थिएँ। यो जुन जरोकिलो महाअभियानका त्यो बेलामा घोषणा गरिएका संस्थाहरू थिए, युग निर्माण अभियान नेपाल 2058 सालदेखि नै थियो। त्यस पछाडि त्यो बेलामा हामीले जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्ति र जरो र किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्ति, जसलाई अहिले सहृदयता अन्तर्राष्ट्रिय भनिन्छ, ती संस्थाहरू घोषणा गर्दा र तिनीहरूको अध्यक्षता लिँदा मैले भनेको थिएँ यो तत्कालको लागि हो है, अब यो सबै संस्थाहरू र भविष्यमा आउने पनि संस्थाहरूमा नेतृत्व सम्हाल्ने व्यक्तिहरू आउँदै जानुपर्छ। यसरी हामी तयार पार्नेछौँ, विकास गर्नेछौँ मैले भनेको थिएँ। नभन्दै आज एक दर्जन जति संस्थाहरू हुँदाखेरिमा हरेक व्यक्तिहरू नेतृत्व गर्ने व्यक्तिहरू त्यहाँ देखिएको छ। सहृदयता समाज भन्यो भने यस्तो यस्तो राम्रो काम गरिरहेको छ भनेर समाजमा सन्देश गइरहेको छ र बलराम प्रजापतिको नेतृत्वमा त्यो काम गरिरहेको छ। त्यस्तै गरेर पार्टी, मौलिक जरोकिलो पार्टी, त्यसमा जस्तो म स्वयं अथवा हाम्रो संस्थापक उपाध्यक्ष स्वयं हामी छैनौँ, हामी त मार्गनिर्देशकको रूपमा, आचार्यको रूपमा हामी रहेका छौँ। हामी प्राध्यापन क्षेत्रमा छौँ, अनुसन्धानका क्षेत्रमा छौँ, दर्शन सिद्धान्तको क्षेत्रमा छौँ भने त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न सुशील गौतमको नेतृत्वमा विशाल समूह खडा भइसकेको छ। यसरी यो केही उदाहरण मैले लिएँ। हामीसँग एक दर्जन जति संस्था बनिसकेका छन्, अरू पनि बन्दै जानेछन्, खडा हुँदै जानेछन् र हरेकमा विशिष्ट नेतृत्व छ। केही कमी कमजोरी छ भने हुँदै जानुपर्छ। हरेकमा सामूहिक कर्तृत्व छ र सबैको फेरि संस्थाका स्वामित्व कहाँ छ त भन्दाखेरिमा यो जरोकिलो महाअभियान परिवारको साझे कार्य हो है भन्नेमा हामी सबै स्पष्ट छौँ। मैले गरेको कुरामा पनि मेरो व्यक्तिको श्रेय छैन। म त बारम्बार भन्दछु, मैले जे गरेँ त्यो निमित्त मात्रै हो। हामी दम्पतिले जे गर्यौँ निमित्त मात्रै हो। युग युगमा कसैले कसैले त्यो भूमिका निर्वाह गर्नै पर्थ्यो, त्यो पुरा गर्नै पर्थ्यो। त्यसो भएको हुनाले यो प्रारब्धले र पुरुषार्थले जोडिएर हामी त्यो भूमिका निर्वाह गर्ने स्थानमा उभियौँ। तर यो हाम्रा वैदिक मन्त्रद्रष्टा ऋषिहरूकै कार्य हो, यो जैन तीर्थङ्करहरूकै कार्य हो, यो भगवान गौतम बुद्ध र उहाँभन्दा अगाडिका बुद्धहरूको पनि सबैको कार्य हो, यो गुरु रिन्पोछे पद्मसम्भव उहाँको पनि यो कार्य हो। र यो तोन्पा सेन्ड्राम्यो भनेर जुन बोन पद्धतिका बुद्ध हुनुहुन्छ अथवा तोन्पा हुनुहुन्छ, उहाँको पनि यो कार्य हो। किराँत परम्परामा मुहिगुम अंशिमाङहरू, महागुरु फाल्गुनन्दको हामी नाम सुन्दछौँ, उहाँभन्दा अगाडि पनि हुनुभएको छ, उहाँहरू सबैको पनि यो कार्य हो। र संसारभरि जति पनि वैज्ञानिकहरू, चाहे आइन्स्टाइन भनौँ अथवा अरू पनि वैज्ञानिकहरू भनौँ, उहाँहरूको पनि योजना यही नै हो कि सारा संसार सुखमय बन्नुपर्छ। त्यही कार्यमा, त्यही बाटोमा हामी अघि बढेका हौँ।
र यही बाटोमा अघि बढ्न अझ धेरैजनालाई प्रेरणा मिलोस्, अझ धेरैजना यसमा यो वर्ष जसरी पोहोरभन्दा निकै धेरैजना हामी थपियौँ परिवारमा, अर्को वर्ष अझ धेरै थपिँदै जाउँ र अन्ततोगत्वा सारा नेपालीको साझे घर नेपालको सन्दर्भमा भन्दा र संसारभरि नै यो हामी सबैको साझे घर बनोस् भन्दै आजको संकल्प दिवस समारोह अब यहीँ अन्त्य भएको म घोषणा गर्दछु। नमस्कार।